Checking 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 checking. यसले पाद्यो नराम्रोसँग। अब यहाँको चाहिँ एउटा मान्यता छ, यहाँको पानी खायो भने चाहिँ बच्चा बच्चीहरू कुन गाउँ हो यसो कमेन्ट गरिदिनु होला, त्यो राम्रो गाउँ है। गुल्मीको ड्राइभरलाई मान्नुपर्छ। साँगुरो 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 साँगुरो। रेवतीकोट गाउँपालिका 3 नम्बर वडा कार्यालय खस्यौली पाल्पा। रेवतीकोट गाउँपालिकाको नेताजीले अलिकति पहल गर्नु पर्यो। गुड मर्निङ सबैजनालाई, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ सिधै ढुङ्गाखानीबाट इन्ट्रो गरिरहेको छु, किन भन्दाखेरि आज चाहिँ म जाँदैछु क्लाइमेट टावर, मौसम विभाग है, मौसम विभागको टावर छ। यसको भ्लग चाहिँ मैले धेरै वर्ष अगाडि, लगभग 3 वर्ष अगाडि गरेको थियो होला। अनि आज चाहिँ फेरि त्यहाँ जाँदैछु, सो यसो गराइदिउँ भनेर। त्यहाँ हेरौँ न कस्तो के भएको छ। पहिला त बन्ने क्रममा गएको थियौँ के अरे, अब अहिले चाहिँ बनिसक्यो, एकदम ठुलो टावर छ। हेरौँ आज मिल्यो भने देखाउने छु सबै त्यहाँ गएर। ल यहाँबाट चाहिँ टक्क यो नो है, यो गाइज नो, यहाँबाट चाहिँ होलोङ्दी जान सकिन्छ, हाइवे जोडिन्छ। सो अगाडिबाट इन्ट्रो गरेको भए धेरै लामो हुन्छ नि त भिडियो, सो बिच बाटोमै आएर गराएको, किनभने यो बाटो अलरेडी देखाइसकेको छु। अब अस्तिको जुन सृजना फार्मवाला भ्लग त्यो हेर्नुभयो होला है, त्यसमा चाहिँ अलिकति अडिबल थिएन के, साउन्ड आएन। ओए कस्तो बाङ्गेको ट्रिपर त खतरा बङ्गाउँछ त, ओ जिगज्याग पुरा बाटो अलिकति अप्ठ्यारो छ नि त, ल्यान्डस्लाइड एरिया। चम्का 70 किलोमिटर रहेछ यहाँबाट चाहिँ। ल यसले चाहिँ पाद्यो पाद्यो, यसले पाद्यो नराम्रोसँग। राइट छ र पास, पास छैन, pass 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 pass. Thank you thank you thank you thank you thank you. त्यो अस्तिको त्यही त सृजना फार्मवाला भ्लगमा चाहिँ अलिकति अडिबल भएन कि, साउन्ड माइकले कामै गरेन। अनि त्यो पहिला जुन त्यो ड्यामेज भएको माइक्रोफोन थियो त्यसलाई चाहिँ अलिकति रिपेयर गरेर टालटुल गरेर बनाएको छु। अब आज चाहिँ अलिकति मिलाएर चेक गरेर जानुपर्ने हुन्छ कि। गोप्रोको दुईवटा ब्याट्री थियो, एउटा ब्याट्री पनि ड्यामेज भएको छ, फुल्देर के लास्टै फुल्देको ब्याट्री पनि के राख्ने यार, त्यो फुल्देको ब्याट्रीले गर्दाखेरि गोप्रोलाई चाहिँ फेरि असर गर्ला भनेर के लास्टै फुल्दैछ। अब फेरि एउटा ब्याट्री नकिनी हुँदैन, एउटा दुइटा। बाटो साँगुरो साँगुरो टाइप छ कि, अब यहाँ के गर्ने, मिलाएर जाऊँ होइन। बिहानको 9 बजेको छ अहिले। चट्ट मेरो पछाडि चाहिँ कुशल छ, कुशल चाहिँ अहिले जान लागेको छरा हो, यसलाई छरासम्म छोडिदिन्छु। हुन त म जाने त्यही नै रुट हो, सँगसँगै जाऊँ भनेर। ल यहाँ चाहिँ टक्क लाएर यो पहिरो गएको हुनाले भाँसेछ कि बाटो, एकदम डेन्जर भाँसेछ, त्यही भएर यहाँ अलिकति ढुङ्गासुङ्गा राखिदिनु भएको छ। ठिकै हो, सही हो, ल सही हो सही हो सही हो। हामी चाहिँ अहिले सम्भवबारी आयौँ। अब यो ब्याट्रीको फेरि अलिकति ब्याकअप राम्रो छैन कि, उतिखेर कति बेला चार्ज सकिन्छ थाहा हुँदैन, सो एकदम मिलाएर जानु पर्ने हुन्छ। पावर ब्याङ्क चाहिँ लिएर आएको छु ब्याकअपमा चाहिँ। ल टक्क यहाँ आयो है सम्भवबारी। यस्तै गरी मिलाई मिलाई देखाउने छु हजुरहरूलाई। ल सम्भवबारीबाट को को हुनुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ भ्लग चाहिँ सर लाएर कमेन्ट ठोक्नु होला डाङकी डाङ। अब चाहिँ भ्लग चाहिँ रेगुलर हाल्ने सोचिरहेको छु, किन कसरी म पछि भन्ने छु हजुरहरूलाई। अब एक हप्तापछि लेट चाहिँ है त। यो बाटो हेर्नु यस्तो धुले बाटो छ, के कुरा गर्ने, यताको बाटो के ओहो धुलो टाइट औडै धुलो। यहाँ ट्रिप्पर सिप्पर हिँड्दा त तनावै हुन्छ त, ट्रिप्पर हिँडेर धुलो उडाइदियो भने सेम टुरिस्ट हो। धन्न यो हेलमेटको भाइजर लगाएको छु, भाइजर लाएर हिँड्नु पनि पर्छ कि फेरि। ओए जोगी पानी आयो, हामी चाहिँ बोल्ने पानी कुवा। अब यहाँको चाहिँ एउटा मान्यता छ, यहाँको पानी खायो भने चाहिँ बच्चा बच्चीहरू, नबोल्ने मान्छेहरू प्रायः बच्चा बच्चीहरू भन्छ के अरे, बोल्छ गरे भन्ने हो। अब यहाँको एउटा मान्यता अनुसार होला होइन। आज चाहिँ म टक्क लाएर स्कुटीमा छु, टक्क सार्थक स्कुटीमा मजाले स्कुटीमा भ्लग गर्दैछु। यो बाटो चाहिँ अलिकति यतापट्टि घुराइदिनु पर्ने कि, धेरै वर्ष भयो यो बाटो पनि सलल पिच हानिदिएको भए मजा हुन्थ्यो नि त। अब कहिले बन्ने हो, बन्ने क्रममा होला यो पनि, कहिले बन्छ थाहा छैन, छिटो बनिदियोस्। यस्तो छ कि डेन्जर अवस्था, ख्याल गरेर हिँड्नुपर्छ। गुल्मीको ड्राइभरहरू चाहिँ, ड्राइभर दाजुहरू चाहिँ खतरा कडा हुनुहुन्छ कि, गुल्मीको ड्राइभरलाई मान्नुपर्छ, खतरा दौडाउँछन् है, कुदाउँछन् कुदाउँछन्। ल यो चाहिँ यहाँ टक्क धारासारा देख्न सक्नुहुन्छ, जोगी पानी नै भन्छ। टक्क लाएर अब पुरानो बिल्डिङहरू देख्न सकिन्छ यहाँ चाहिँ। अब ओल्डवाला हाउस है, एकदम पुरानो पुरानो टाइपको बिल्डिङहरू। अब यो यस्तो छुट्टै भाइब आउँछ कि यहाँ चाहिँ, यो देख्ने बित्तिकै ठ्याक्क भैरवस्थान आयो जस्तो फिल हुने कि। हुन त अब त्यो गाउँघरको भाइब आउँछ कि। अब यो एकदम साँगुरो न्यारो बाटोमा साइड साइडमा घरहरू, पुरानो पुरानो घरहरू, दामी छ कि, भाइबै आनन्द हुने कि। हुन त मर्निङमा भ्लग गर्दै छुट्टै भाइब आउँछ आउनलाई चाहिँ, सलल्ल दिमाग फ्रेस हुन्छ नि त। सबैलाई चाहिँ जान मनाइ छ होला सायदै मेरो विचारमा। आज सोध्छु पहिले, सोधेर के कस्तो हुन्छ, अरू जस्तै घुम्न आउन पाउँछ कि पाउँदैन यताउता सबै कुराहरू इन्फर्मेसनहरू म हजुरलाई सर्कुलेट गरिदिउँला। जहाँसम्म पाउँदैन कि जस्तो लाग्थ्यो कि पहिला कोही पनि जान पाउँथेन। अब हामी चाहिँ त्यहाँ यसो छुट्टै सपोर्टको लागि जान लाग्यो नि त नेटको, त्यसले गर्दाखेरि हामीलाई त अब एक्सेप्टेबल छ होइन, जान पाइन्छ। अरूलाई चाहिँ के हुन्छ थाहा छैन। रिद्धिकोट गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल यहाँबाट रिद्धिकोट गाउँपालिका स्टार्ट भयो। बाटो चाहिँ अहिले देखाउँला मैले कस्तो ध्वस्तै छ बाटो। अब यहाँ चाहिँ समृद्धि रिसोर्ट है, यहाँ चाहिँ चट्ट यहाँबाट मुनि समृद्धि रिसोर्ट हो, यहाँबाट जान सकिन्छ। यताबाट जाने यसो लेफ्ट लिएर यहाँबाट अफरोड।
हामी चाहिँ अहिले भैरवस्थानको क्लोज छौँ। मैले अघि भनिसकेँ, घरहरू पुरानो बिल्डिङहरू टक्क लाएर यस्तो राम्रो भाइब आनन्द है। अब बिस्तारै भैरवस्थानको बोर्ड पनि देख्न सकिन्छ त अगाडि। बाटो चाहिँ अति अति साँघुरो छ। हार्थोक 1 किलोमिटर रहेछ। श्री भैरव जनता सेकेन्डरी स्कुल, ल यहाँ स्कुल रहेछ है त। अब भैरवस्थानको बोर्ड पनि देख्न सकिन्छ। ल एज you can C यहाँ भैरवस्थानको बोर्ड छ। टक्क लाएर भैरवस्थान मन्दिर हामी प्रवेश, मन्दिर नै भैरवस्थान मन्दिरको नजिकै प्रवेश गरिसक्यौँ भनौँ न। ल चट्ट यहाँ रोड सोड लिने, प्रसादहरू लिने, माथि फुलहरू लिने अनि माथि जाने हो कि। यहाँ चाहिँ माथितिर पनि पाइन्छ। एक लट दर्शन गरिदिउँ। जय भगवान्, सबैजनाको रक्षा गर्नुहोस्। अब अर्को साँघुरो खालको बाटो आयो। साँघुरो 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 जान्छ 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 जान्छ। ओए आमा बुवाको आशीर्वाद, आमा बुवाको आशीर्वाद, सही हो, सही सही सही। जाम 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 जाम। Thank you thank you thank you thank you thank you दाई। समृद्धि रिसोर्ट, यहाँबाट माथितिर समृद्धि रिसोर्ट जान सकिँदो रहेछ। त्यो अहिलेको त समृद्धि होइन यार, यो पो समृद्धि हो त यार। म गलत बोलेँ गाइज यार। अघि त्यो जुन समृद्धि भनेको त्यो समृद्धि होइन, यो समृद्धि हो कि म झुक्केछु। त्यहाँबाट जाने चाहिँ छुट्टै रिजोर्ट हो क्या, म अघि झुक्केछु, सरी गाइज, सरी सरी। ल चट्ट लगाएर हामी अब सामाकोट भन्ने ठाउँमा आउँछौँ। ल आइसक्यौँ। श्री भैरवनाथले सबैको कल्याण गरून्। सामाकोट आइपुग्यौँ गाइज है त। चेकिङ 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 चेकिङ, तर चेकिङ हुन्छ कि हुँदैन? हुँदैन चेकिङ। जय विश्वकर्मा बाबा। चेकिङ भएन, यहाँ अगाडि ठुल्ठुलो गाडीहरूलाई गर्नुभएको रहेछ, हामीलाई चाहिँ गर्नु भएन। अब चाहिँ हामी हार्थोकको क्लोज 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 छौँ। 3 नम्बर वडा कार्यालय, वार्ड नम्बर 3 रहेछ। हामी चाहिँ हार्थोक आइपुग्यौँ है त। हामी ऊ अगाडि चोकबाट लेफ्ट लिएर जान्छौँ। ल गाइज हामी चाहिँ अब यहाँबाट नास्ता खाएर थोरै लाइट नास्ता गरेर अगाडि लाग्दैछौँ। यहाँबाट चाहिँ भित्र लाग्ने हो। तर यहाँसम्म पिच छ कि तलपट्टि फेरि अफ रोड छ। चट्ट लाएर पिचै पिच पिचै पिच पिचै पिच। अब यहाँबाट चाहिँ अफ रोड सुरु भयो। नेपालमा सबै कामहरू आधा अगल्टो नै हुन्छ है, अपुरो हो क्या एकदम पुरै नहुने। अब यहीँ अगाडि कुरा गर्ने हो भने अगाडि वडा कार्यालय छ। वडा कार्यालय नजिक भएपछि त काम पनि त्यो हिसाबले गर्नुपर्ने हो नि त यार। बाटो यस्तो बाटोमा हिँड्न त भेजा हुन्छ त यार। खाल्टाङ र खुल्टुङ पुरै गिट्टी गिट्टी यस्तोले फेरि लास्टै लर्काउँछ कि गिट्टी गिट्टी बाटोले। अनि यो चिप्लो ओसिलो ठाउँले फेरि लास्टै टायरहरू यस्तो छ कि। वेट, यो बाटो कहिले बन्यो र? यहीँ नजिकै वडा कार्यालय छ, अलिकति प्रायोरिटीमा राखेर काम गरिदिनु पर्ने हो, महत्त्व राखेर। यो बाटो धेरै ठाउँ जोडिन्छ नि यार, सुपा देउराली मन्दिरदेखि अर्घाखाँची कता कता सिद्धेश्वर, हामी सेल्फी डाँडा सबै ठाउँ यही बाटोले जोडिन्छ कि। मेन हाइवे भनौँ न, अर्घाखाँची हाइवे नै यो पनि। अब हाइवेको ताल यस्तो छ, स्कुटीको पनि ब्रेक अलिकति कम कम लाग्यो जस्तो मानेछु कि मैले। है पुरै खाल्टो यार, माथिबाट तलैसम्म खाल्टाङ र खुल्टुङ छ। अनि यस्तो बाटोमा हिँड्दाखेरि गिदी खलबलिन त, गिदी त खलबलिहाल्छ नि यार, गिदी त बाहिर निक्लिन्छ यस्तो त। मोबाइल फोन के भाइब्रेट गर्थ्यो र गिदी त्यस्तो भाइब्रेट गर्ने के बाटोमा हिँड्दा त। यो टर्निङ चाहिँ अलिकति गाह्रोवाला, अलिकति रिस्की टाइपको के। ल यहाँबाट चाहिँ सिजी नेट लिएर चाहिँ ऊ यहाँ लेफ्ट लिएर सिजी सर्दिवा जान सकिन्छ। हामी चाहिँ एकदम ठुलो फ्याक्ट्री छ क्या त्यहाँ सिमेन्टको। ओए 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 ल अस्ति नै पनि देखाइसकेको छु वडा कार्यालय चाहिँ, आज पनि फेरि यहीँबाट आएको हुनाले यसो देखाइदिउँ न। ल यो चाहिँ हाम्रो वडा कार्यालय, वडा कार्यालयको भवन। ल यहीँ अगाडि वडा कार्यालय अगाडि बाटो यस्तो छ के भन्ने, खाल्टाङ र खुल्टुङ। रेवतीकोट गाउँपालिका 3 नम्बर वडा कार्यालय खसेहोली पाल्पा। यहाँबाट कहाँ गइदो रहेछ? यहाँबाट बाटो रहेछ के अरे, धजिया उठ्छ हो, धजिया साधनको त धजिया उठ्छ यो बाटोमा हिँड्ने भने त छिटो बिग्रिन्छ होला यार। यस्तो छ त यार, धुलो उडाउँदै आएछ गाडी। ओहो ए ए ए ए ए ए ए ए ए छट, धुलो खाइयो धुलो खाइयो। फेरि अर्को गाडी आयो। बाइरोडको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै तिम्रो घर त्यही तल होइन र तिमीलाई मैले चिनेको छैन र धुलो उडाउँदै बाइरोडको बाटोमा स्कुटी गुडाउँदै। अगाडि चाहिँ कोइरालाको बुटो जस्तो लाग्यो अरे। कोइरालाको अचार को कोले खानु भएको छ, कुन ठाउँ आयो हामी यसो कमेन्ट गर्नु होला है। अब यो त अलिकति थाहा छैन ठाउँको, यहाँको नाम पनि अलग अलग। हिरा पोखरा, ए ल ल ल, हिरा पोखराबाट को कोले हेर्दै हुनुहुन्छ भ्लग यसो कमेन्ट गरिदिनु होला। यो माथि देखेको चाहिँ कोइरालो हो, यसको चाहिँ अचार खान मिल्छ। उतैसम्म बेहाल छ होला जस्तो छ है बाटो, यस्तै हो कि जस्तो लाग्छ। यहाँ चाहिँ मन्दिर रहेछ, दर्शन गरौँ। जय शम्भु। ल यता चाहिँ दिदीहरूले घाँस सास लिएर आउनु भएको छ, चट्ट लाएर घाँस बोकेर आउनु भएको छ। ल सब खाल्टा सब यो ट्रायल दिन सजिलो हुन्छ, तर यहाँ जो आउनुहुन्छ त्यो पर्फेक्ट हुन्छ कि ट्रायल दिनलाई। पुरा एट जस्तै घुमाउनु पर्छ त, पुरा खाल्टो नगाउँदा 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 ट्रायल दिए जस्तो कि एकदम सजिलो हुने भयो। जो जो यता आउँदा यता जो जो आउनुहुन्छ उहाँले चाहिँ कटाउनुहुन्छ होला जस्तो लाग्छ ट्रायल दिएर मजाले आँखा चिम्लेर। 3 नम्बर वडा कार्यालय मास्टर तल तल पो त म झुक्केको यार, टोक्ला फेरि कुकुरको यहाँ बथान छन् बथान। चट्ट बाटो पनि घरहरू रहेछ होइन। ए बाटो त के कुरा गर्ने। ल यो सानो सानो गाउँ देख्यो के अरे उतातिर, सानो सानो गाउँ हुनाले जस सानो बस्तीमा आइयो, कुन बस्ती हो थाहा छैन। मलाई भनेको त्यो छहरा भन्ने थाहा छ। कति धुलो भएको छ घर बाटोले गर्दाखेरि कि सिङ्गल कोही पनि बस्नुहुन्न होला क्या यहाँ चाहिँ बस्नुलाई चाहिँ। ए ल कोही बस्नुहुन्न होला कुन चाबी साबी लाग्छ के अरे। ओए राइट। ल यो चाहिँ सानो गाउँ देख्न सकियो यहाँ चाहिँ, यो कुन गाउँ हो यसो कमेन्ट गरिदिनु होला है। अब नाम थाहा नभएकोले हजुरसँग यसो कमेन्ट मार्फत बुझ्न चाहे है त, सर कमेन्ट हान्नु होला। यताबाट को को हुनुहुन्छ, को कोले हेर्नु भएको छ भ्लग चाहिँ टक्क लाएर ड्याङ्की ड्याङ कमेन्ट हान्न पर्यो। रिद्धिकोट कुसुम खोला अरे, कुसुम खोला भन्छ यसलाई,
कुसुम खोला आइसक्यो रे कुसुम खोला।
बोर्डमा कुसुम खोला लेखेको थियो। कुसुम खोलाको मान्छे हो कि अब के हो भन्ने कुरो। रिद्धिकोट कुसुम खोला लेखेको छ क्या, रिद्धिकोट 5 कुसुम खोला अरे। कुसुम खोला लगभग टच भयो होला क्या हामी चाहिँ। ल यहाँ चाहिँ श्री भवानी माध्यमिक विद्यालय रिद्धिकोट 5 कुसुम खोला। ल यहाँ को कोले पढ्नुहुन्छ यसो कमेन्ट गर्नु होला है। बाटो यो सधैँको यस्तो हो कि के हो गाइज यार, यो त यार बाटो यार यतातिरको धेरै वर्ष नै भयो क्या कि त यताको बाटो पनि यस्तै भएको है, नो चेन्जेस है त। मासतिर अलिकति त्यो पिच गरेको थियो सुरु सुरुमा मुखमुखतिर, हार्थोकको मुखमुखतिर, त्यहाँसम्म मात्रै पिच भएको छ। अब यो चाहिँ के हेरेर बसेको नि यतातिरको नेताहरूले, योभन्दा त बरु हाम्रो माथागढी गाउँपालिकाको पुरा माथागढी गाउँपालिका हेर्नु न, सराई होइन, सराई यो खरे एरियाहरू कस्तो डेभलप भएको छ क्या। त्यो पहल गर्नु पर्यो है नेताज्यू, यतातिरको रिद्धिकोट गाउँपालिकाको नेताजीले अलिकति पहल गर्नु पर्यो, जनतालाई गाह्रो भयो, यताको जनताहरूलाई धेरै गाह्रो छ नि यार यस्तो बाटोमा है। अझै पनि कति वर्षसम्म कुरेर बस्ने होइन, गाह्रो छ नि त यार। ओए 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 कहिले बन्ला त पिच, के पिच बन्ला त, के यो नयाँ सालमा यो बाटोले मुहार फेर्ला त, कमेन्ट गरिदिनु होला गाइज। ल ऊ उहाँ पाएर देखेको गाउँ कुन गाउँ हो, यस्तो राम्रो घरहरू देखेको छ यहाँबाट है, गोप्रोबाट टक्क देखाइदिइहालौँ सर है। ओहो कुन गाउँ हो, दामी दामी छ त घरहरू है यतापट्टि। ओहो ल एज you can C है त, हामी छरा जाने त्यतिबाटै हो क्या होइन। ल गाउँहरू देख्नु सक्नुहुन्छ, यो कुन गाउँ हो यसो कमेन्ट गरिदिनु होला, यति राम्रो गाउँ है। को को हुनुहुन्छ यहाँबाट? ल गाइज यहाँबाट चाहिँ हामी कुसुम खोला जान सकिन्छ, यो बाटो लेफ्ट लिएर चाहिँ। यो बाटो राम्रै गराएको छ होला के के गरेर बन्दैछ होला, बन्दैछ क्या होइन, यताको त राम्रै छ क्या बाटो, बन्दै रहेछ। कुसुम खोला बोर्डमा चाहिँ कुसुम खोला लेखेको छ, डुम्रे पनि जान सकियो टक्क लाएर। ल सलल्ल सर्टकट भयो है त यहाँबाट चाहिँ। बुटोलबाट यदि माथि आउँदै घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ ट्याक्क डुम्रेबाट भित्र कुसुम खोला हुँदै यहाँ आउन सक्नुहुन्छ। यहाँबाट टक्क लाएर यता हार्थक सिर्जना फार्ममा जान सक्नुहुन्छ, यता क्लाइमेट टावरतिर पनि अब मिल्यो भने चाहिँ आउन सक्नुहुन्छ, अब घुम्न सुबादेवारी पनि जान सक्नुहुन्छ। हुन त बुटोलतिरबाट सर्टकट पर्ला आउँदै जानलाई, त्यही पनि यता आउँदै हुनुहुन्छ भने चाहिँ यताबाट आउन सकियो। ल सर्टकट हो है त, हामी जाने त स्ट्रेट नै होला। यस्तो छ हेर्न, फेरि मान्छेहरूले दुःख पाउनुभयो यहाँको चाहिँ जनताहरूले चाहिँ। अझै बर्खामा यस्तो बेहाल हुन्छ होला क्या यहाँ त यार, यो यहाँ यस्तो छ अहिले होइन, यो बर्खाको सिजनको बेलामा त भेजै हुन्छ होला त यार, गाडी चिप्लेर अनि गाडी चिप्लेर अनब्यालेन्स भएर तनाव हुन्छ नि यार।
गाडी चिप्लेर
सिद्ध बाबाको के कुरा गर्ने गाई यार, धुलो यतै देख्न सकेपछि होइन सिद्ध बाबा जानै परेन। धुलो यदि हजुरलाई धुलो खान मन छ भने यतै आउनु है गाई, छहरा साइडतिर नेचुरल पाउडर टक्क लाउने हो कि के गर्ने हो, यता पुरा फ्याक्ट्री नै खोल्न मिल्दो रहेछ धुलोले, टक्क पाउडर फ्याक्ट्री। ओए अन्त धुलो धुलो भएको उहाँहरू, अन्त हामी त्यस्तै बाहम क्या। बस पनि हिँड्दो रहेछ, सबै हिँड्छ क्या यता, गाडीहरू बसहरू होइन सबै हिँड्दो रहेछ। वेट, ओहो गाह्रो गाह्रो। ल गाइजहरू है, हामी चाहिँ अहिले यहाँबाट टक्क लाएर यो ठाउँमा आइयो। यो बाटो चाहिँ म अहिले फर्केर जानुपर्ने हुन्छ क्लाइमेट टावर, यो बाटो होइन र, यही बाटो हो जस्तो लाग्छ यार। ल यो बाटो चाहिँ क्लाइमेट टावर जानुपर्ने हुन्छ, मेरो काम चाहिँ यतापट्टि छ। पहिला म कुशललाई छोडेर आउँछु यतापट्टि, सर र छोडेर आएर त्यसपछि भेट्नु पर्ला है त। अहिले यो बाटोमा जोइन हुन्छ, यसो छरातिरको हल्का फुल्का देखाउँछु हजुरहरूलाई कस्तो के छ गतिविधि।